कोठामा पनि यता हलमा।
के भन्यो त्यो चिन्ता चाहिँ यो आग्रह चाहिँ हजुरहरूले चाहिँ लक्षण चाहिँ एकदमै थाहा पाएर।
हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ बिहानको अहिले त 9 बजिसकेको छ, निकै हेर्छौँ कि चाहिँ सेभेन नास्तामा के के रहेछ, नास्ता खान्छौँ। अब हेर्छौँ कि चाहिँ साथीहरू नास्तामा के के रहेछ। एकछिन साथीहरू, अहिले चाहिँ माथि मिल्छ है, एकछिन साथीहरू माथि मिल्छौँ। फाइनली पुगेको छौँ माथि। आज के पानी पर्ने जस्तो कि के हो? अब दुध रोटी एकछिन साथीहरू चाहिँ दुध रोटी खाइसकेको छु है। अब खाइसकेको छौँ दुध रोटी। अब चाहिँ घरतिर जाउँ। एकछिन साथीहरू, अहिले चाहिँ सिधै त्यो तल कोठा त कोठामा मिल्छ अहिले। अब जाँदाखेरि कोठामा मिल्छ। अब जान्छौँ पनि के हेरौँ कि उहाँ पनि हुँदै के रहेछ। एकछिन साथीहरू, अहिले चाहिँ सिधै पहिले तल मिल्छौँ, त्यसपछि चाहिँ जान्छौँ। एकछिन साथीहरू गइहाल्नु पनि के अब हेर्छौँ कि उहाँ पनि रहेछ क्या। एकछिन साथीहरू, अहिले चाहिँ सिधै त्यो थोरै देर पछि चाहिँ मिल्छ साथीहरू। अब चाहिँ जान्छौँ। एकछिन साथीहरू चाहिँ सिधै त्यो थोरै देर पछि मिल्छौँ है। हामी चाहिँ त्यो ठुलो एउटा ठुलो मेडिकल कलेजमा आएको छौँ। उहाँ पनि यत्रो छ। अनि उहाँदेखि देख्यो भने चाहिँ यता पनि छ, यता तर उता टाढासम्मको छ क्या, उता टाढासम्मको छ। अनि उहाँभित्र पनि हेरिहालौँ। अब जस्तो कि चाहिँ धेरै ठुलो छ यो त। अब एकछिन साथीहरू, अहिले चाहिँ जस्तो कि यहाँ पनि चाहिँ देख्न सक्नुहुन्छ। अब एकछिन है।
हामीहरू आइसक्यौँ, हजुरहरू उकालो आउने अब गेटा मेडिकल कलेजमा फ्री 2 दिनको चेकअपको लागि सबैजना आउनु होला है। ल
जस्तो कि चाहिँ अब
हामी प्रवेशद्वारबाट भित्र जाँदैछौँ भन्।
भित्र फोन उठायो, त्यो ज्यादै ठुलो रहेछ त भवन पनि। एकछिन साथीहरू, अहिले अगाडि मिल्छ है। यहाँ अन्डरग्राउन्ड छ। अनि यहाँ देख्यो भने चाहिँ अब यस्तो कि चाहिँ के हो त पुरै। एकछिन साथीहरू, अहिले
नमस्ते। नमस्ते। कहाँ?
अब एकछिन साथीहरू, अहिले चाहिँ थोरै देरमा मिल्छौँ। पुगेको छौँ कोठामा पनि यता हलमा।
यो आग्रह चाहिँ हजुरहरूले चाहिँ लक्षण चाहिँ एकदमै थाहा पाएर अनि हजुरहरूले अब घरमा समुदायमा केही कार्यक्रम चलाउनु भयो भने पनि अभिभावकहरूलाई यो बारेमा चाहिँ जानकारी सूचना दिएर चाहिँ हजुरहरूले नै ती बच्चाहरूलाई थाहा पाउनुभयो भने पनि स्वास्थ्य संस्थामा चाहिँ रिफर गरिदिन चाहिँ एकदमै अनुरोध है। अब लक्षणहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ उहाँ अघि म्यामले पनि भन्नुभयो, जस्तै यो चाहिँ एउटा सामाजिक सिप है, यसमा चाहिँ धेरैभन्दा तिनवटा कुरा एकदम फोकस गर्नुपर्छ। एउटा भनेको चाहिँ उनीहरूको भाषाको विकास हुँदैन, भए पनि एकदम नबुझिने खालको अनि दोहोरो चाहिँ अन्तर्क्रिया गर्न नसक्ने त्यो हुन्छ एउटा है। अर्को भनेको चाहिँ उनीहरू समाजमा आफ्नै परिवारसँग, आफ्नो साथीभाइसँग, आफ्नै आमा बुवासँग अथवा घरमा कोही नौलो मान्छे आयो भने बोल्ने घुलमिल हुने त्यो एकदम कम हुन्छ। एक्लै बस्ने, एक्लै खेल्ने, आफ्नै धुनमा बस्ने, एक्लो भइरहने त्यो हुन्छ होइन। त्यो पनि हजुरहरूले विचार गर्नुपर्छ। एउटा बोलीमा कमी, अर्को सामाजिक सिप अन्तर्क्रियामा कमी र अर्को भनेको चाहिँ एउटै खालको व्यवहार चाहिँ उनीहरूले पटक पटक गरिरहने है।
यहाँ
जस्तै एउटा पाङ्रा केही घुमाइरहेको छ भने घुमाएको घुमाइ गरिरहने होइन, केही कोरेको छ भने कोरेको कोरै गरिरहने, लाइन बनाएर सामानहरू राख्ने, फेरि मिलाउने, फेरि लाइन बनाउने, घुमेको छ भने घुमेको घुमै गरिरहने होइन, त्यस्तो खालको एकहोरो एउटै व्यवहार चाहिँ गरिरहेको हुन्छ।
Bye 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 bye, इधर इधर। लुट्टे थियो यार अहिले।
त्यही भएर पहिचान गर्नलाई अब हुन त यो एकदम डेभलपमेन्टल पेडियाट्रिसियन भन्छ हामी बच्चाहरूको डक्टरले नै स्क्रिनिङ गर्नुपर्ने हो होइन, तर तपाईँहरूले पनि एकदम आधारभूत स्क्रिनिङ
से थोडा गरेर बनाउँछु है साथीहरू, त्यो थोरै देरपछि मिल्छ है।
उहाँ डाक्टर हुनुहुन्छ।
उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, यहाँ चाहिँ मम्मी। यहाँ म आएको थिएँ बट यहाँ चेकअप त कम्प्लिट भइसक्यो, किनकि खास त्यति पर्मिसन हुँदैन। अब चाहिँ जान्छौँ माथि, बाहिर पनि गइहालौँ। अब जस्तो कि यहाँतिर देख्नु हुनुहुन्छ एकछिन है साथीहरू। अब जस्तो कि चाहिँ यहाँ चाहिँ
ल गुड। म नआएर हुन्छ भनेको होइन, तपाईँ त उयसमा मिडिया कन्फरेन्समा जानुभयो होला भनेर। हामी माथि जाउँ है।
अब
हस् हस्।
एकछिन साथीहरू अहिले चाहिँ जाँदैछौँ। धेरै ठुलो कलेज हो साथीहरू, यो त धेरै ठुलो हो। अब एकछिन साथीहरू अहिले चाहिँ जस्तो कि साथीहरू चाहिँ यहाँ
मामा हुन् मेरा भन्।
घरमा भेटिएका छन्। म त
एक और मामा भेटिएको रहेछन् आज।
अब
माथि थेरापिस्ट डक्टरसँग भेट्छु र।
कुन चाहिँ लामो छ। अब एकछिन साथीहरू अहिले चाहिँ माथि मिल्छ है। अब जस्तो कि चाहिँ यो चाहिँ अलिकति के हुँदैछ
एकदमै।
एकछिन है, जान्छौँ पनि है। अब साथीहरू चाहिँ अब साथीहरू चाहिँ सिधै थियो।
खै डाक्टर साहबलाई बाई गरे खै।
ल बाई बाई।
बाई। ल सर।
अब साथीहरू चाहिँ एकछिन तल तल मिल्छ साथीहरू एउटा चाहिँ जाँदाखेरि यहाँ देख्नुहुन्छ। अहिले अब जाँदैछौँ,
पर्सि चेक गराउनु पर्ने हो। तपाईँ आयो भने पनि आजै आयो भने भोलि आयो।
जान्छौँ। अब
हस्पिटलबाट बाहिर छु।
साथीहरू चाहिँ सिधै बाहिर बाहिर मिल्छ। अब हेरिहाल्नु कि अब निकै रहेछ क्या, यो पङ्खाको आवाज हो। अब बाहिर जान्छौँ। के घाम त के कति बज्छ त, जुस खाइहाल्यो मम्मी, घाम धेरै छ। अब साथीहरू
यहाँ।
अब सिधै त्यो साथीहरू साँझतिर मिल्छ है साथीहरू। अब फाइनली जाँदैछौँ घरतिर पनि। हेरौँ कि चाहिँ उसै घरतिर पनि अब हुने भने के के रहेछ यसै। अब चाहिँ जान्छौँ र हेर्छौँ कि चाहिँ घरतिर पनि उसै हेर्ने के के रहेछ। एकछिन साथीहरू अहिले चाहिँ सिधै त्यो घरतिर पुग्दाखेरि मिल्छौँ। के हेरौँ कि चाहिँ हुने भने के के रहेछ, उसै भिडियो पनि एन्ड गरिहालौँ नि त। अब यसैले अब चाहिँ सिधै त घरतिर पुग्दाखेरि मिल्छ है। जान्छौँ अब फाइनली घर देखिन लाग्छ। अब चाहिँ एकछिन साथीहरू घरतिर पुग्दाखेरि फाइनली पुगेको छौँ घर पनि। अब हेरौँ कि चाहिँ रहेछ के। एकछिन साथीहरू अहिले चाहिँ सिधै त माथि मिल्छ, म त भित्रै मिल्छ है। फाइनली जान्छौँ पनि माथि पनि र अब चाहिँ भिडियो एन्ड गरिहालौँ।
एकछिन साथीहरू चाहिँ माथि मिल्छौँ है। अब फाइनली पुगेको छौँ कोठामा पनि। अब चाहिँ यो भिडियोलाई पनि यति नै राख्नु। राम्रो लाग्यो, राम्रो लाग्यो चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला कि हेर्छ चाहिँ अब हुनु के के रहेछ र सेयर गरिदिनु होला। Thank you so much, bye bye. अब हेर्छ चाहिँ अब भोलि पनि हुने के के रहेछ, अब चाहिँ भोलि मिल्छौँ। के हो, घाम त के हो, कति बज्छ त?